सम्बन्धित ठाउँ भने को आयो त्यो सम्बन्धित ठाउँ? को आयो भन्नु त यहाँ? ल को आउनु, यहाँ आउनु पर्यो सम्बन्धित मान्छे त।
सम्बन्धित ठाउँमा कहाँ जाने हो?
न खाने बास छ, न बटाउ सिक्ने हुन्छ।
सम्बन्धित ठाउँ कहाँ जाने हो देखाइदिनु।
कहाँ जाने भने हामी जान्छौँ नि। खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, केही छैन।
ऐतिहासिक निर्णय लिए र पोखरा बसपार्क बनाउनका लागि यसबाट पहल कदमी आफैले लिएर अगाडि बढिरहेका छन्। अब यो 5 वर्षको अब एक वर्ष मात्र कार्यकाल बाँकी रहँदाखेरि मेयर धनराज आचार्य यतिखेर एक्सनमा छन्। उनी फिर्के खोलामा डोजर लगाइरहेका छन्। फिर्के खोला पछाडि पोखरा बसपार्कमा डोजर लगाइरहेका छन्। स्वतःस्फूर्त यहाँबाट सबैलाई कन्भिन्स गराएर यहाँबाट बाहिर निकाल्न सफल भएका छन्। यहाँका व्यवसायीहरू लगायत यहाँको सुकुम्बासीहरूको अब स्थानान्तरण गर्दैछन्। र केही आज मात्रै दर्शकवृन्द, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले एउटा विषय लेखेका छन्, गैर सुकुम्बासीहरू सुकुम्बासीहरूका लागि उचालदेखि लिएर जिल्ला प्रशासनदेखि यहाँ मिडियाहरूले मिडियाबाजी गरिरहेको विषयलाई उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत पनि लेखेका छन्, नगर्नुहुन, त्यस्तो नगर्नुहुन भनेर। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। अन्ततः 50 वर्षदेखिको पोखरा बसपार्कको विषय अब समाधान हुने भएको छ र बसपार्क बन्ने भएको छ।
काम गराए, हाम्रो खटाइ, हामी विभिन्नसँग सहकार्य सहमति सबै गरेर एउटा चाहिँ हामी सबैलाई चित्त बुझाएर यो बन्न लागेको सबैलाई सहयोग गर्नुहोस् भनेर जुन हामी आह्वान पनि गरेका छौँ। यसले गर्दाखेरि समग्र रूपमा तपाईँले देखिराख्नु भएको छ होइन, यो हामी केही गरिराखेको साथीहरूलाई एक दुई दिन पूर्ण पनि पुर्याएका छौँ। समग्र रूपमा एउटा हामीले सबैको मन मस्तिष्क जितेर पनि बस पार्क बनाउनुपर्छ भनेर जुन पोखरा महानगरपालिकाले अपेक्षा राखेको छ, त्यसै सिलसिलामा आज पनि हाम्रो कन्टिन्युस काम भइरहेको छ।
जस्तै पोखरा बस पार्कमा बसोबास गर्नुभएका अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू करिब करिब 575 जना सूचीकृत गर्नुभएको छ क्यारे तपाईँहरूकोमा, होइन?
हजुर हजुर हजुर।
उनीहरूलाई कसरी व्यवस्थापन गरेर त्यो ठाउँमा कसरी बस पार्क बनाउने त्यो अभियानमा तपाईँहरू जुट्दै हुनुहुन्छ त?
हामी जुन चाहिँ त्यो समितिले काम पनि गरिरहेको छ, आजसम्म हामीसँग समथिङ 350 जना जतिको उहाँहरूको अपडेट पनि लिइसकेछौँ भने यता चाहिँ छानबिन भइरहेछ र त्यसको जग्गाको व्यवस्थापन भइरहेछ र सम्बन्धित व्यक्ति तपाईँको जग्गा यो यो ठाउँमा छ भनेपछि उहाँलाई पनि व्यवस्थापन त्यो ठाउँमा हुन्छ भनेपछि हामी कन्टिन्युस यो बस पार्क बनाउने क्रियाकलापमा हामी यसो लागिरहेको छौँ।
भनेपछि उहाँहरूलाई जग्गा पनि दिने र त्यहाँ स्थानान्तरण गर्दै यहाँबाट सहज तरिकाले उहाँहरूलाई यहाँबाट स्थानान्तरण गर्ने भन्ने कुरा तपाईँहरूको यत्तिकै लखाटिन्न, यत्तिकै डोजर चलाइन्न होइन त त्यहाँ?
सहज रूपमा गर्दै जाने। हजुर हजुर चलाइने, किनकि उहाँहरूको अब तपाईँहरूको ठाउँ वास्तविक त्यो ठाउँ भयो त, त्यसले गर्दा अहिले चाहिँ हाम्रो कस्तो छानबिन समितिलाई अझ उहाँहरूले जुन हामीले मागेको चिजहरू उहाँहरूले दिनु ढिलाइ भएको र अलिकति ढिलो भएको हामी त्यही कारण अब 10 दिन फेरि पोखरा महानगरको थपेछ। जुन पोखरा महानगरपालिकाले मागेका चिजहरू डकुमेन्टहरू आफूसँग भएका कुराहरू उहाँलाई दिनु पनि म विनम्र जति सक्दो चाँडै त्यो दिएको खण्डमा सुनिश्चितता उहाँहरूलाई सुनिश्चितता र बस पार्क बनाउने कार्यक्रमलाई सुनिश्चितता हुन्छ। त्यसले गर्दा यस्ता कुरा तपाईँ पत्रकार साथीहरूले साथ र सहयोगको मलाई अपेक्षा गर्दछु।
हस्
जस्तै 50 वर्षदेखि हट्न नसकेका यी संरचनाहरू आज एकाएक किन उहाँहरूले अधिकांशहरूले स्वतःस्फूर्त रूपमा हटाएर तपाईँले सहज बनाइदिनु भएको छ, यो के लाग्छ तपाईँलाई?
अनि हामी निरन्तरता हामी उहाँसँग संवादमा थियौँ, सहमतिमा थियौँ, सबै कुरामा हामी सहमति थियौँ र आज हामी अन्तिम चरणमा हामी त बस पार्क कहिले बन्छ भनेर धेरै कुरा भएछ, अब बन्नुपर्छ भनेर हामी चाहिँ सबै कुराहरू जग्गाको व्यवस्थापनको लागि उहाँलाई व्यवस्थापन कसरी गर्ने र यहाँ जग्गा धनीहरू जुन तपाईँ उभिराख्नुपर्छ यो जग्गा धनीलाई कसरी हो वास्तविक के हो भन्ने कुरा पनि छानबिन गरेको छ। सबै एकैचोटि गरेर पोखरालाई अब बस पार्क बनाउने कुरामा दुई मत छैन, एउटै बस पार्क बनाउनुपर्छ भन्ने जुन हाम्रो कार्यपालिकाको बैठक नगरसभाले यहाँ पास गरिसकेको छ, बजेटको सुनिश्चितकरण गरिसकेको छ। त्यसले गर्दा अब बस पार्कको विषयमा योभन्दा मैले के भन्नु, सबै बन्दैछ, अब बस पार्क बन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा म सूचना पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
कहिलेबाट सुरु हुन्छ भन्ने बारेमा थोरै अलिकति जानकारी गराइदिनु।
होइन, अब सुरुवात हो यो, जब पहिला साइट क्लियरेन्स हुनु पऱ्यो, त्यसले अब साइट क्लियरेन्स भएपछि यसको जग्गाको सम्बन्धित जग्गा धनीहरू अवश्य बसोबासको लागि कुन ठाउँमा राख्ने भन्ने कुरा हामी कन्टिन्युस गरिराखेका छौँ। जब यो साइट क्लियरेन्स भएपछि हाम्रो काम सुरु हुन्छ।
यहाँ महानगरलाई के आरोप छ भने यो व्यक्तिको जग्गा चाहिँ धम्क्याएर उनीहरूले पन्साए, अरू सुकुम्बासीहरूलाई पन्साउन सकेका छैन, त्यसै ठुला कुरा गरिरहेको छ भनेर भनिरहेको छ।
होइन, हामी चाहिँ एउटा जनप्रतिनिधि मानवता पनि छ हामीसँग, जो मानवता छ उसले हामी सहमतिमा काम गर्न सक्छौँ होइन। आज पनि डोज चलाउन सक्छौँ, तर के भने हामी यता काम पनि गर्दैछौँ, सहकार्यमा काम गर्छौँ, उहाँसँगै हामी संवादमा छौँ र यो संवादमै भएको हुनाले उहाँको जुन लिने हामी चाहिँ प्रतिवेदन लिने कुरा भयो, निवेदन लिने कुराहरू भयो, सम्बन्ध ठाउँमा उहाँहरूको यो 3 दिन मागेको कुरा यसको चाहिँ यसलाई जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र स्थानीय सरकारले कोअर्डिनेसन गरेर एउटा चाहिँ प्रतिवेदन अब चाँडै नै बुझाउँछ। यसलाई यो वास्तविक सुकुम्बासीहरूलाई जुन उहाँहरूले यो ठाउँबाट राजनीति त्यो ठाउँमा त्यसो गर्नुहुन्न, विकासमा राजनीति गर्नुहुन्न पनि हामी मान्यता। त्यसले गर्दाखेरि हामी चाहिँ वास्तविक सुकुम्बासीको नाममा कसैले राजनीति गर्छ भने त्यसलाई पनि तपाईँहरूले खबरदार गर्नुपर्छ। हामी राम्रोसँग काम गर्न चाहन्छौँ। यो कुरामा कृपया कोही साथीहरूले सुकुम्बासीको नाममा राजनीति गर्ने, नेतागिरी गर्नु बन्द गर्नुहोस् भनेर आज मेयर साहबले नै एउटा आफ्नो फेसबुकमा लेख्नुपर्छ। त्यही होस्, तपाईँहरूले पनि त्यो भन्नु, कुनै पनि राम्रो काम गर्छ भने साथै सहयोग दिनु पऱ्यो नि त, त्यसमा कसैले राजनीति गर्छ भने त्यो पनि हामी पनि त्यसको पनि निगरानी गर्दैछौँ हामी चाहिँ।
हस् हस्।
हस्, thank you very much.
वडाध्यक्षज्यू, बस पार्कमा त चल्यो डोजर, तर नयाँ बजार र रानीपौवा जोड्ने पुल नजिकै एउटा चाहिँ सडकमै भवन बनेको छ, त्यो कहिले भत्किन्छ?
हजुर, त्यो पनि प्रयास गर्दैछौँ हामी। सम्बन्ध ठाउँमा त्यसको चाहिँ निवेदन सम्बन्ध ठाउँमा गरिरहेको छौँ।
त्यो त सडकको मापदण्डमै छ, कहिले भत्किन्छ त्यो चाहिँ?
हो, छ, त्यो हुन्छ, त्यो पनि कन्टिन्युस त्यो काम भइरहेछ। अलि हामी सबै एकैचोटि हात नहालेको त्यो पनि काम हुन्छ है। हस्, thank you very much.
हामीले चाहिँ नि कसैको सम्पत्ति यहाँ गएर बस्छौँ, हडेप्छौँ भने हाम्रो त्यो मनसाय छँदैन छैन। यो भत्काएको एकदम खुसी छौँ हामी, भत्काउनु पर्छ। यस्तो फेरि सरकारी सम्पत्ति भत्काउनु पर्छ, तर यत्रो चाहिँ नि पोत देखाएर पाउँ देखाएर मात्रै हुँदैन, काम पनि गरेर देखाउनुपर्छ, काम गरेर देखाउनुपर्छ। मैले यही कुरो चाहिँ नि आह्वान गर्न चाहन्छु स्थानीय सरकारलाई। म केन्द्रीय सरकारलाई मैले केही पनि भन्न चाहन्न, यो स्थानीय सरकारले गरेको काम हो। होइन भनेदेखि केन्द्रबाट गरिदियो भनेदेखि यो प्रदेश किन रह्यो त? प्रदेश किन रह्यो? प्रदेश भनेर किन भनिन्छ? यो प्रदेशले गरेको काम हो नि। तर हामी यहीँ बसेको 30 वर्ष चाहिँ नि हामी यहीँ पोखरामा भाडा तिरेर बसेको मान्छे हो। अब भाडा हामीले बिचौलियालाई र घरबेटीलाई हामीले चाहिने भाडा नबुझाएर हामीलाई सरकारी ठाउँ उपलब्ध गरिदिनुपर्छ भन्ने यो सन्देश यो कहाँ कहाँ पुर्याउनु पर्छ? मेरो यो दुखेसो तपाईँहरूले चाहिँ पुर्याइदिनुहोस्।
हजुरको परिचय दिनु।
मेरो टङ्क प्रसाद गौतम हो, तपाईँहरूले चाहिँ पुर्याइदिनुहोस्। यो व्यापारीको बुलन्द आवाज चाहिँ तपाईँले सुनाइदिनुहोस्। कतिले यहाँ चाहिँ भन्छन्, ए किन आएको त, मेरो पुरानो घर हेटौँडाबाट किन आएको त भनेर भने, के हामी यहाँ आउनु नआउने? हामी चाहिँ विदेशी हौँ? हामीलाई विदेशी ठानेका छन्? यहाँ आएर जस्तै चाहिँ नि स्याङ्जाबाट यहाँ पोखरा आयो भने किन आइस भनेर भन्ने विदेशी हुन्छ। हामी नेपाली नागरिक त सबै एउटै हौँ नि।
ल यहाँ ठोक्का दिएर भनिदिन्छु, कसैले पनि बोल्ने हुन्थ्यो, जो बोले पनि। यहाँ स्थानीय सरकार आफ्नै कोही छैन, कसलाई भन्नु त्यो वडाज्यूलाई खुट्टा ढोक्नु, त्यो वडाज्यूलाई त्यो वडाज्यू खुट्टा ढोकेर हामीले। म स्थानीय जनता यहीँको हो, म अहिले घर हेटौँडा छ मेरो, म हेटौँडा किन बस्नु भन्छ यहाँको जनताहरूले चाहिँ। हाम्रो यहाँ साथी भाइहरूले
बनाइदिनुहोस् न, बनाइदिनुहोस्। यो भगवान् भन्दाखेरि हामीले सरकारलाई भगवान् मान्दाखेरि पनि हामीलाई चाहिँ दुश्मन किन ठानिन्छ? हामीलाई चाहिँ दिनुहोस् न गरी खाने ठाउँ भनेर भनेको भन्दाखेरि बढी बोलेको, बढी बोलेको होइन। मेरो पेटका लागि, मेरा छोरछोरीका घाँस कपासका लागि, मेरा बुढीका लागि, मेरा नातिहरूका लागि म बोलेको हुँ। मैले नचाहिँदो बोलेको छैन। मैले सत्य सत्य इमान्दार बोल्नुपर्छ। तर मैले के भनेको छु भने तुरुन्तै राज्यले के गर्नु पर्यो भनेदेखि यहाँ मलाई अम्लो ठड्याएर यसो गर्यो उसो गर्यो, मैले कसैलाई धम्कीको भाषा मैले बोलेको छैन। मैले इमान्दारिताको हिसाबले मैले के भन्न चाहन्छु भने म यहीँ बस्न पाइनँ भनेर मैले भनेको होइन। कुनै ठाउँमा लगेर व्यापारीलाई सेटल गरिदिनुहोस् न। यो चौताराको आडमा यसरी बसेका छन्, भोलि यहाँ बस्छस् भनेर हामीलाई चाहिँ नि यहाँ ठुला बनाउँदाहरूले लट्ठी हान्न पठाउँछन्। हामी कहाँ जाउँ? हामी गरेर नखाने। तर पत्रकार महोदयहरू, म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको नि साथ र सपोर्ट हुनु पर्यो, व्यापारीको पक्षमा हुनु पर्यो, व्यापारीको रोजीरोटीको हिसाबमा हुनु पर्यो, व्यापारीको चाहिँ नि चुलो बल्ने हिसाबले चाहिँ नि तपाईँहरूले गरिदिनु पर्यो भन्ने म भन्न आह्वान, सरकारलाई आह्वान गर्न चाहन्छु। यो भत्काएको मलाई छैन, कसैले भन्नुपर्छ, म कुनै विकास विरोधी म होइन, कुनै विकास विरोधीले चाहिँ होइन। यो पत्रकार महोदयहरू, तपाईँ साथीहरूले कसैले नभत्काउनु। म चाहिँ यो विरुद्धमा होइन, म मेरो पेटको र मेरो रोजीरोटीको विरुद्धमा म केहीको विरुद्धमा छैन। मलाई के भने सरलाई व्यापारीले चाहिँ हरेक दिनको बस्नु मन खाए बनाइदिन्छ, घर किराइ 10 लाख रुपियाँ एडभान्स हाल्यो, त्यत्रो मोटो मान्छे छिर्न मिल्दैन। यो सरकार चाहिँ ठिक बनाएको बसे पनि नबसे अब अर्को।
पोखरामा धेरै लामो समयपछिको पर्खाइ एउटा व्यवस्थित बस पार्क निर्माणको लागि अहिले यो जुन जति अतिक्रमित भएको जग्गाहरू छ त्यसलाई व्यवस्थापन गर्ने र यो जसलाई एउटा सुविधा सम्पन्न बस स्टप बनाउने हाम्रो पोखरा महानगरपालिका योजना गरी अनधिकृत रूपमा बसेका जग्गाधनीहरू अनि यो सुकुम्बासीहरू सबैलाई हामीले चरण चरणमा पोखरा महानगरपालिकाले चरण चरणमा व्यवस्थापन गर्नको लागि र यो हटाउनको लागि सूचना प्रवाह भइरहेछ, उहाँहरूसँग वार्ता पनि भइरहेछ। र जहाँसम्म लाग्छ यहाँ एउटा यो बस स्टप बनाउनको लागि महानगरपालिकाले 5 अरब रुपियाँको बजेटको पनि व्यवस्थापन गरिसकेको छ र यहाँ जति पनि बसोबास गरेका व्यक्तित्वहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा रहेका व्यक्तित्वहरू, उहाँहरूको लागि एउटा समिति बनिसकेको छ। उहाँहरूको एउटा सबै लगत लिने काम भइसकेको छ। जग्गाको खोजी पनि तीव्र रूपमा भइरहेको छ र उहाँहरूलाई पनि व्यवस्थित गर्दै र यो सुकुम्बासीहरूको पनि व्यवस्थापन गर्दै र बस पार्क र नेपालको सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका, यसलाई असाध्यै राम्रो बस स्ट्यान्ड बनाउने हाम्रो लक्ष्य रहेको छ।
गरेछ, यसको लागि म ज्यान दिन्छु। तर उहाँले सुकुम्बासीलाई अध्यक्षले भन्नुभएको छ, निर्णय भनेर जग्गा दिन्छु, तिमीहरू जानुपर्छ, हामी जानै पर्छ, हामीले अटिर गरेर हुन्छ, तर हामीले काशी जिल्लामा जग्गा दिन्छु भनेपछि हामी जानुपर्छ।
पोखरा महानगरपालिकामा अझ
न पोखरा न के अरे पोखरा नपालिका होइन, अनि यस्तो कुरा बुझ्दा म यार, अरे यार दिन्छु खिच्नुहोस्, आमाकोमा डराउँदैन कुनै म यार, त कस्तो कुरा म यार।
त्यो त नगरवासी हो नि त होइन। ल